यति बेला हामी मुसहर बस्तीमा छौँ। धुर्मु सुन्तलीले निर्माण गरेको यो मुसहर बस्तीमा यति बेला निकै रमाइलो छ। भोलि हस्तान्तरण हुने यो बस्तीमा निकै धेरै केटाकेटीहरू आज अहिले हाम्रो साथमा छन्। के छ तिमीहरूलाई कस्तो लागेछ अहिले?
रमाइलो लागेछ।
तिमीहरू सबैजना यही घरको हो?
यही घरमा बस्ने।
अब एक्लै एक्लै बोल है। तिमीहरू पहिला स्कुल जान्नौ भन्थ्यौ, अहिले स्कुल जान लाग्यौ, यहाँ घर बनाउन लागेपछि भन्छौ। स्कुल जान्छौ?
जान्छौ।
तिमी जान्छौ?
म त पहिल्यैदेखि जान्थेँ।
म उहाँ पढ्छु, म अपना गाउँ।
तिमीहरू स्कुल जान्छौ सबैजना?
म त जान्थ्यो।
म पनि घर बनाउन लागेपछि गएको कि पहिल्यैबाट जान्थ्यौ? अनि यस्तो घर बनाइदिए धुर्मु सुन्तलीले, तिमीहरूले के भन्छौ तिनीहरूलाई?
धन्यवाद।
धन्यवाद मात्रै? अनि तिम्रो कति नम्बर घर हो तिमीलाई थाहा छ?
थाहा छैन अहिले।
तिम्रो नम्बर थाहा घरको?
म आफ्नो घरको नम्बरै हेरेको छैन।
म मेरो घरको नम्बर यो।
अनि तिमीहरू साना साना सबैजना यहीँ नजिक नजिक छौ, भोलि लडाइँ त गर्दैनौ नि?
गर्दैन।
गर्दैनौ?
होइन।
रमाइलो लाग्छ होइन? अब धुर्मु सुन्तलीले यहाँ के बनाइदिए हुन्थ्यो जस्तो लाग्छ तिमीहरूलाई?
राम्रो लाग्यो।
घर त बनाऊ, अब के बने हुन्थ्यो तिमीहरूलाई?
अब पढ्न भनेछ।
पढ्ने स्कुल पनि यहीँ भित्र भयो हुन्थ्यो भन्छौ? अनि भनेको छैनौ धुर्मु सुन्तलीलाई?
भनेछ, बनाइदिन्छ।
अनि ऊ त्यहाँ पिङ पनि बनाइदिएछ अनि त्यहाँ बोर्डमा लेख्दैछ अनि भनेछ पढ्नु अनि हिँड्नु।
के भन्नुहुन्थ्यो त? क ख ग घ पढ्न आउँछ?
आउँदैन, ABCD पनि आउँदैन, 3मा पढ्छ अरे।
तिमीलाई आउँछ? तिमी पहिल्यैबाट स्कुल जान्थ्यौ? तिमीहरू सबैलाई आउँछ? स्कुल गएर के सिक्यौ त आजभोलि?
आज छुट्टी थियो।
आज छुट्टी? अनि भोलि के गर्छौ त तिमीहरू अब?
भोलि घरभित्र
नुहाएर अनि घरमा बस्छु।
भोलिबाट? पहिला कस्तो घर थियो त तिमीहरूको?
टुटेको थियो अनि पानी पर्थ्यो अनि गुदेलाहरू पनि भिजेर जार लाग्थ्यो अनि तीमा बस्थ्यो हामीहरू।
भत्किएको घरमा बस्थ्यौ नि त। अहिले धेरै खुसी छौ भनेपछि। अनि अरू के भन्छौ अब चाहिँ यस्तो घर बनाऊ, अब के भन्छौ?
अनि पहिला सुरु सुरुमा राजकरण सर आएको अनि भनेको यो सबै सफा राखेर अनि म धुर्मु सुन्तलीलाई लिएर आउँछु यो बस्तीमा भनेको। अनि
अब तिमीहरूले अब जस्तो उहाँहरूले चाहिँ दिएर गएपछि तिमीहरूले सफा राख्छौ कि राख्दैनौ त?
राख्छौ।
सबै मिलेर राख्छौ नि? हो। अनि अरू अब चाहिँ तिमीहरू यस्तो धेरैजना छौ होइन, अनि मम्मी बुवाहरू के गर्नुहुन्छ?
काम गर्छ, यही घरमा काम गर्छ।
यही घरमा काम गरेर पैसा नि कमायो? काम गरेको पैसा नि दिनुहुन्थ्यो कि फ्रीमा
पैसा
दिन्थ्यो? एक दिनको कति दिन्थ्यो?
एक दिनको घरमा 300 दिन्थ्यो।
आफ्नै घर बनाएको
300।
ए,
लेबरको 500।
तिमी नि काम गर्थ्यौ?
घरको 3जना अनि एकजनालाई 300 मात्रै दिन्थ्यो, दुईजना फ्रीमा काम गर्थ्यो।
यसमा
अनि आफ्नै घर बनाउँदा पैसा दिए के कस्तो लाग्छ अब तिमीहरूलाई? खुसी छौ? तिमीहरूको भाइहरू बहिनीहरू छैनन्?
छ।
कति कति भाइ तिमीहरू? कति कति?
म 4 भाइ, 2 बहिनी 2 भाइ।
तिमी?
मेरो तिनटा भाइ अनि 4जना छ, एउटा दिदी अनि दुईटा भाइ छ।
तिम्रो कतिजना?
2 भाइ 2 बहिनी।
तिम्रो कतिजना?
मेरो 3 भाइ 3 बहिनी।
तिम्रो?
2 भाइ 1 बहिनी।
सबैजना धेरै धेरै भाइ बहिनी भएको रहेछौ है। ल।